जेनजी आन्दोलनका।
र उहाँहरू यहाँ आइरहँदाखेरि उहाँको कुराहरू हामी पक्कै पनि सुन्ने नै छौँ, उहाँहरूको विचारहरू सुन्ने नै छौँ। त्यस कारणले गर्दा अहिलेको समय म उहाँहरूलाई नै समर्पित गर्दै म यहाँबाट केही समय बिदा हुन्छु। हामी सबैजना एकदमै ध्यानपूर्वक रहनेछौँ, यताउता सलबलाउने छैन। अब थोरै समय मात्रै हामी यहाँ रहनेछौँ। Thank you.
यस मञ्चमा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश पोर्तेलको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यो गत भदौ 24 गते जुन 23 र 24 गते जुन जेनजी आन्दोलन भएको थियो, एउटा सरकारको जुन अन्याय अत्याचार, सरकारले जुन हामीमाथि गरेको अन्याय अत्याचारको विरुद्ध एउटा मुद्दा लिएर आवाज लिएर हामी सम्पूर्ण जेनजी पुस्ताहरूले गरेको आन्दोलनमा म पनि समावेश भएको थिएँ र दुर्भाग्यवश भनौँ मैले मेरो एउटा बायाँ खुट्टा पूर्ण रूपमा गुमाउनु पर्यो र मेरो दायाँ खुट्टामा पनि
त्यो भाइलाई बस्नु लाउनु भएको नि त।
भयो। म कहाँनिर थिएँ भने त्यही तपाईँहरूलाई आन्दोलन के कसरी भयो, किन भयो भन्ने कुराहरू त सम्पूर्ण भाइ बहिनीहरूले पनि जानकारी गराइसक्नुभयो र देशमा के भइपरि आइरहेको थियो, देशको अवस्था कस्तो थियो भन्ने बारे त यहाँहरूलाई बुझाइराख्न जरुरत छैन होला। त्यही आन्दोलनमा एउटा आवाज सरकारले जुन हामीमाथि गरेको अन्याय अत्याचार र ती कलिला भाइ बहिनीहरू स्कुल ड्रेसमा जुन मारिएको थिए तिनीहरूमाथि अन्याय भएको छ र तिनीहरूमाथि जति पनि एउटा आवाज लिएर गएका छन् उनीहरूमाथि गोली नबर्साउ सरकार भनेर चाहिँ एउटा आवाज लिएर जाँदा म पनि स्वयं घाइते भएँ र एउटा मृत्युको मुखबाट बाँच्न सफल भएँ भनौँ। त्यही सिलसिलामा सरकार ढल्यो, विभिन्न देशका संरचनाहरूमा आगलागी भयो, क्षति भयो। त्यो पक्कै पनि एउटा धेरै दुःखद घटना भयो र 75-76 जनाले हाम्रो ती कलिला भाइ बहिनीहरू साथै जेनजी पुस्ताका युवाहरू शहीद हुनुभयो र हजारौँको सङ्ख्यामा घाइतेहरू हुनुभयो। यो एकदमै दुःखद थियो। त्यही सिलसिलामा म हस्पिटलमै हुँदाहुँदै गर्दाखेरि मेरो हस्पिटल पुऱ्याइसकेपछि 25-26 घन्टा पछाडि होस आयो र त्यसकै केही दिन पछाडि मलाई म त्यस्तो ठिक त भएको थिइनँ, त्यही पनि सरकार ढल्यो, तिमीहरूले गरेको आन्दोलन सफल भयो, बधाई छ। डक्टरहरूले पनि मलाई भन्नुभयो, म आइसियुमै थिएँ र भन्नुभयो भाइ तपाईँहरूको जस्तो वीर युवाहरू एउटा ज्यानको पर्वाह नगरिकन आन्दोलनमा जानुभयो र त्यो जायज पनि थियो। हामीले आफै जायज भनेको होइन, ती ठुला पढे लेखेको डक्टरहरू जो यत्रो यत्रो शल्यक्रिया औषधि उपचार गर्ने डक्टरहरू पक्कै पनि केही अन्जान केही जानेको नबुझेको थिएनन् होला, तर उनीहरूले पनि समर्थन गरेर के भन्यो भने मसँगै 150 जना घाइतेहरू हुनुहुन्थ्यो र मेरो अवस्था चाहिँ अलिक जटिलै थियो र मलाई आइसियुमै आएर भन्नुभयो बधाई छ तपाईँलाई, तपाईँहरूको जुन आन्दोलन गर्नुभएको थियो त्यो सफल भयो। अब तपाईँहरू आशावादी रहनुहोस् कि तपाईँहरूको माग यो जुन अन्तरिम सरकार बनेको छ 6 महिनाको, त्यसले उनीहरूले तपाईँहरूको मागलाई समर्थन गर्दै सम्पूर्ण तपाईँहरूको साथी जे जति 76 जना 75-76 जना आन्दोलनमा होमिँदा ज्यान गुमाउनु भएको थियो, तपाईँ लगायत तपाईँको साथीहरूलाई अवश्य न्याय मिल्छ र एउटा तपाईँहरूको यो जुन एउटा माग थियो त्यो मागलाई व्यावहारिक रूपमा परिणत गराइन्छ र तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर एउटा आश देखाउँदाखेरि मैले हस्पिटलको बेडबाटै पनि एउटा भिडियो बनाएर हालेको थिएँ। भिडियो बनाएर भन्दा नि पत्रकार साथीहरू आउनुभएको थियो र सुशीला कार्कीलाई के आह्वान गरेको थिएँ भने रुँदै त्यति बेला म एकदमै आफ्नो खुट्टा नदेख्दाखेरि मार्मिक पनि भएको थिएँ र आफ्नो आमा आफ्नो छोरीलाई छेउमा चाहिँ आफू त्यस्तो अवस्थामा छेउमा देख्दा र त्यो क्यामेरा तेर्साएर क्वेसनहरू गरिँदाखेरि एकदमै मार्मिक भएर के भनेको थियो भने एउटा हिजोको हामीले आन्दोलन सफल भएछ, मैले त प्रत्यक्ष देखिनँ, न मलाई मोबाइल फोन दिएको थियो न केही न त्यही पनि डक्टरहरूले जुन कुरा सुनाउनु भयो एकदमै खुसी लाग्यो। एक त महिला प्रधानमन्त्री, अब देशमा पहिल्यैदेखि सबै छोरा मान्छे नै प्रधानमन्त्री एउटा जेन्ट्स मात्रै प्रधानमन्त्री भइरहेको देशमा एउटा ती आमाले चाहिँ अब पक्कै पनि हामीलाई न्याय दिनुहुनेछ र भोलिको दिनहरूमा हाम्रो के कति मागहरू थिए ती सबै सुनिश्चित गरेर अगाडि बढाउनु हुनेछ भन्दै मैले रुँदै र हामीलाई त्यो सरकारले जसरी दमन गरेको छ, जसरी 76 जना ज्यानले ज्यान गुमाएको छन् ती भाइ बहिनी, कलिला भाइ बहिनीहरूले र म जस्तो हजारौँ युवाहरू घाइते भएको छन्, उनीहरूलाई न्याय त दिनैपर्छ, तर न्याय कसरी दिनुपर्छ भने तिनीहरूलाई त्यो सत्ताबाट लखेटेर मात्रै हुँदैन, राजीनामा मात्रै दिएर हुँदैन, सत्य तथ्य के हो घटना, त्यसको घटना के हो, सत्य तथ्य सबै कुराहरू खोज तलास गरिकन तिनीहरूलाई पनि सजाय हुनुपर्छ 75-76 जनालाई भन्ने मेरो माग थियो। त्यो मैले हस्पिटलको बेडमा कसैले मलाई नसिकाइकन मैले मेरो त्यो मनबाट निस्केको कुरा थियो। तर त्यो आशा थियो, महिनौसम्म त्यो आशमै म बसिराखेँ। एउटा बन्द कोठामा न हिन्डुल गर्न सक्थेँ न बाहिर आफ्नो कुराहरू राख्न सक्थेँ, तर चासो चाहिँ एकदमै थियो त्यो देश कुन मोडमा अब जाने हो, के साँच्चै घाइतेहरूको सपना र हाम्रो जेनजी पुस्ताले गरेको त्यत्रो विद्रोह सफल हुन्छ त कि हुँदैन। दिन रात चासो थियो। म दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्यो, तर न्याय पाइनौँ हामीले। ती 75-76 जनाले न्याय पाएनन् होला। कतिजनाले तीमध्ये कतिजना घाइतेहरू त शहीदै घोषणा पनि गर्नु भएन रहेछ, गरिएन रहेछ। कति 45 जना मात्रै शहीद घोषणा गरिएछ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि खोइ त ती खुलेआम स्कुल ड्रेसमा हत्या गर्ने हत्याराहरू अहिले गुन्डामा गुन्डु भेला गरेर जगमाउँदै बसिरहेका छन्, अझ बलियो हुँदैछन् उनीहरू। तर हामी जो आन्दोलन गरेर हामीले एउटा अन्तरिम सरकार बनायौँ, सुशीला कार्कीलाई नेपालकै पहिलो महिला प्रधानमन्त्री बनायौँ, खोइ त अहिले न्याय पाइरहेको छैनन् ती शहीदहरूले। र म एक स्वयं घाइते भएर पनि मैले अहिलेसम्म सरकारबाट, हाम्रो सरकारबाट के कति हामीले बनाएको सरकारबाट धेरै आशाहरू थियो, तर म एउटा घाइते भएर अहिलेसम्म सरकारबाट एउटा साधारणभन्दा साधारण औषधि पनि पाइरहेको छैन। अवस्था त्यस्तो छ। र अहिलेको विषयमा के हो भने हाम्रो माग अहिलेसम्म पनि निरन्तर हामी मागमै छौँ। यो चुनाव गराउने अहिलेको सरकारले के यो बल प्रयोग गरेर भए पनि चुनाव गराएरै छोड्ने, जसरी पनि चुनाव हुन्छ भन्ने खालको कुरो रहेछ, कुरो सुन्नमा आइरहेको छ। तर के हो भने जबसम्म हाम्रो शहीदहरूले न्याय पाउँदैनन्, हाम्रो माग सुनिश्चित हुँदैन, जुन जे जति पनि हाम्रो जेनजी पुस्ताहरूको मागहरू थिए र ती खुलेआम हत्याराहरूलाई कारवाही गराइँदैन, तबसम्म हामी त्यो चुनावी माहौलमा जाँदैनौँ। र अहिलेसम्म हाम्रो के हो भने विचारधारा भनेको यो अहिले विभिन्न जेनजीहरूले पार्टी खोल्ने हरेक कुराहरू भइरहेको सुन्नमा आइरहेको, तपाईँहरूले पनि सुन्नुभएको छ होला। तर कुरा के हो भने जबसम्म हामी जे जति पनि जेनजी पुस्ताहरू छौँ एकजुट भएर के लागि परिराख्नेछौँ भने हाम्रो जे जति पनि जेनजी पुस्ताहरूको माग थियो त्यो यो अन्तरिम सरकारले नै चाहिँ सुनिश्चित गराइदियोस् र जे जति पनि शहीदहरू छन् तिनीहरूले न्याय दिउन् र हामी जस्तो घाइतेहरूको म सँगसँगै मेरो परिवार छन्, मेरो बुवा सानै हुँदाखेरि बित्नु भएको, मेरो सानो 7 वर्षको छोरी चाहिँ उसको भविष्य के हो त, खोइ त सुनिश्चित गरिएको। हामीले बनाएको सरकारले बुझ्दैन भने भोलि गएर अर्को सरकार आएपछि हाम्रो भावनाहरू बुझ्छ भन्ने कसरी अपेक्षा राख्नु हामीले? त्यसै गरी म यस मञ्चमा आएर सबैजनालाई आह्वान के गर्न चाहन्छु भने र म के देखाउनको लागि यहाँ धरानसम्म एउटा बैशाखी टेक्दै आएँ भने हिजो जे जति पनि तपाईँहरूबाट मेरो अग्रज आमा बुवाबाट गलत मान्छेलाई सही ठाउँमा पुर्याऊ, ठाउँ सही हो, एउटा प्रधानमन्त्री बनाउनु, प्रधानमन्त्री जस्तो पदमा राख्नु, पुर्याउनु, सही नेतृत्व गर्ने मान्छेलाई पुर्याएको भए आज यस्तो हालत हुँदैन थियो होला हाम्रो सायद। र म तपाईँहरू सबैजनालाई के आह्वान गर्न चाहन्छु भने अब चुनाव नजिकिँदैछ, चुनाव नजिकिँदै गर्दाखेरि कस्तो मान्छेलाई भोट दिने, कस्तो व्यक्तिहरूलाई भोट दिने, अब त्यही पुरानो दल, त्यही त्यही पुरानो दलहरूलाई फेरि तपाईँहरूले जिताएर त्यही ठाउँमा पुर्याउनु भयो भने भोलि के विश्वास छ कि तपाईँको छोराछोरीहरू पनि यदि म जस्तो र भाइ जस्तो सनातन ढकाल सनातन भाइहरू जस्तो घाइते हुँदैनन्। अहिले ऊ बिचरा पढ्दै गरेको यो अहिले प्रष्ट बोल्नसम्म पनि सक्दैनन्, म हिँड्न सक्दिनँ। हिजो एक लबेटो नआइकन सानो उमेरमा बुवा खसे पनि एउटा एकल महिला एउटा आमाले चाहिँ मलाई एक लबेटो नकुटिकन यत्रो बनाउँदा गर्दाखेरि आज यो देशमा यो ठुलो बडो बनाउँदाहरू यो जे जति पनि सरकारमा बसेको भ्रष्ट नेताहरूले आज मेरो यो हालत बनाइदिँदाखेरि त्यो एउटा आमाको भावना कस्तो भएको होला। आमा रुन्छिन्, के भयो छोरा तँलाई मैले एक लबेटो नकुटिकन यस्तो हुर्काएको थिएँ, तेरो बाउ उयो नभए पनि, तर आज देशले हेर्दा तेरो स्थिति कस्तो बनाइदियो। आमा टाउको ठोकाउँदै रुन्छिन्, हिजो हामीले नै भोट हालेर तिनीहरूलाई त्यहाँ पुऱ्याएको हो नि, तर मेरो छोरालाई यस्तो गर्छ, यस्तो हुन्छ, हामीमाथि नै अन्याय अत्याचार हुन्छ भनेर थाहा पाएको भए म तिनीहरूलाई भोट हाल्दिनँ थिएँ भन्छ। अब मेरो आमाको त चेतना खुलिसक्यो, ती पुरानो दलहरूलाई भगाउँ भन्ने भगाउँ, तिनीहरू पुरानै दलहरूलाई चाहिँ त्यहाँ अगाडि अग्रसर बनाएर उनीहरूको अगाडि पछाडि हिँडेर त्यो ठाउँमासम्म, त्यहाँ देशको नेतृत्व गर्ने ठाउँसम्म पुर्याउँदिनन् भन्ने एउटा अठोट लिइसकिन्। तर अब के हो भने म जस्तो, म र यी भाइहरू जस्तो देशको यी होनार युवाहरूलाई चाहिँ भोलि गएर यस्तै हाम्रो जस्तै अवस्था नहोस् भन्नको लागि तपाईँहरूले अब तपाईँहरूको हातमा छ, तपाईँहरूले सही नेतृत्व गर्ने मान्छेलाई त्यो ठाउँमासम्म पुर्याउनु पर्यो। यो पुरानो दल, पुरानो भ्रष्ट नेताहरूलाई फेरि पनि अवसर नदिनु होला। त्यही सिलसिलामा म यो थोरै जेनजी परिवर्तनको बारेमा बोल्न चाहिरहेको छु। पहिल्यैदेखि यो जुन मेरो भिडियोहरू हेर्नुभएको थियो, उहाँहरूको टिम आएर बारम्बार मसँग भेट्ने, सहानुभूति दिने, तपाईँ अब देशको लागि यस्तो बलिदान दिनुभयो, एकदम राम्रो कुरा हो, हिम्मत नहार्नु, हिम्मत गर्नु, अगाडि बढ्नु, तपाईँको साथमा हमेसा हामी छौँ, साथ छौँ भन्ने खालको एउटा साथ सपोर्ट पहिल्यैदेखि दिइराख्नु भएको थियो। र म उहाँहरूलाई फलो गरेर एकदमै उहाँहरूले गरेको राम्रो काम, तपाईँहरूलाई त यथार्थ थाहा नै होला कि इलाममा कति क्षतिग्रस्त भयो योभन्दा अगाडि बाढी पहिरोबाट। उहाँहरूले प्रत्यक्ष उहाँहरूको टिमले ती चामल लाँदै गरेको र घाइते त्यो जति पनि लास बोक्दै गरेको हरेक भिडियोहरू त तपाईँले त्यो जेनजी युनाइटेडको अफिसियल भिडियोमा हेर्न सक्नुहुन्छ र मैले पनि प्रत्यक्ष हेरिरहेको थिएँ, बुझिरहेको थिएँ। त्यसरी नै उहाँहरूले मलाई निमन्त्रणा गर्नु के गर्नुभयो भने तपाईँ पनि एउटा घाइते युवा हो र देशको अवस्था कस्तो थियो, हिजो किन आन्दोलनमा मुसिन जानुभयो त, तपाईँ घर परिवार भएको मान्छे किन जानुभयो, के कारणले गर्दा जानुभयो, गुनासोहरू के थियो त सरकार समक्ष, तपाईँ त्यो आएर बोल्नुपर्छ, देखिनुपर्छ र प्रत्यक्ष देखिसकेपछि मात्रै मान्छेले हाम्रो भावनालाई अझ बुझेर अगाडि बढ्नुहुन्छ भन्ने खालको एउटा कुरा गर्नुभयो। र म यहाँसम्म आएर चाहिँ मेरो यो जे जति पनि मैले भोगेको पीर व्यथा र भोलि गएर भोलिको दिनहरूमा तपाईँको छोराछोरीहरूले चाहिँ ती दिनहरू भोग्नु नपरोस्, अग्रिम सचेत रहनुहोला। र हामी यी सनातन भाइ जस्तो म जस्तो युवाहरूको चाहिँ भविष्य अन्यलमा पारेर र जुन एउटा सही आवाज लिएर जाँदाखेरि पनि देशमा भ्रष्टाचार गर्न पाइँदैन, जुन लाइफस्टाइल उहाँहरूको छोराछोरीले बिताइराख्नु भएको छ, हामीलाई चाहिँ एउटा बिताउन पनि अहिले 20-30 हजारमा खाडीमा गएर धेरै युवाहरू गएर रोजगारीको सिलसिलामा गइराख्नु भएको छ। धेरै कम्तीले साधारण जीवन बिताउन पनि धेरै गाह्रो परिरहेको छ, तर खै त त्यो बुझेको। तर फेरि पनि उहाँहरूले के गर्नुहुन्छ भने त्यही पुरानै दललाई, पुरानै नेताहरूको अगाडि पछाडि हिँडिरहेको देख्दा आज धेरै दुःख लाग्छ। त्यसै गरी यो जेनजीको पनि अहिले के भइरहेको छ भने तपाईँहरूलाई त थाहा नै होला, फल्ना जेनजी जुन हामी हिजो त्यो मैदानमा गएर चाहिँ एउटा सडकमा उत्रेर एकजुट भएर चाहिँ जेनजी पुस्ताहरू अब चाहिँ चुप लाग्नु हुँदैन, अब नो मोर करप्सन, अब धेरै भयो भ्रष्टाचार, हामीले धेरै भ्रष्टाचारीहरूले गर्दाखेरि धेरै दुःख पाइसक्यौँ, अन्याय भयो भनेर एउटा आवाज लिएर गएको थियौँ। तर त्यो आवाज पनि जुन एकमुष्ट भएको थियो, तर बिचमा गएर खण्ड खण्डमा विभाजित, कोही त्यस पछाडि धेरै चलखेलहरू भयो। कोही राजाप्रतिको जेनजी, कोही एमालेको जेनजी भनेर त यहाँहरूले छ्यापछ्याप्ती सुन्नुभयो होला। त्यही विषयमा हिजोको र म पनि धेरै अन्यलमा थिएँ कि ला अब हिजोको र त्यत्रो आन्दोलन गरियो, सरकार ढालियो र हाम्रो मागहरू अब त सुनिश्चित हुन्छ होला भन्ने एउटा आशा बोकेको थियौँ। तर बिचमा गएर त्यो कता कता नराम्रो लाग्न थाल्यो। त्यस पछाडि फेरि यो जे जति पनि उयोहरू छ सबै कुराहरू बुझ्नको लागि म स्वयं घाइते नै भए पनि काठमाडौँमा के हुँदैछ त, के चल्दैछ त, यो यस्तो हाम्रो यो योगदान चाहिँ किन खेर गइरहेको छ त आज आएर। हिजो त हामी त्यो राजावादी, राजा ल्याउने, यो एमालेको जेनजी भनेर त लडेको थिएनौँ। एउटा सबैजनाको भावना त एउटै थियो, रोडमा जाने, हिजो प्रदर्शन गर्दाखेरि त नारा एउटै थियो, तर बिचमा आएर किन अलग अलग भयौँ त हामी भनेर बुझ्दाखेरि त्यहाँ सबैजना जेनजीको यो एउटा सफल विद्रोहलाई चाहिँ भड्काउनको लागि सबैजनाहरू सम्पूर्ण ठाउँबाट सम्पूर्ण आफूले जे जे सकिन्छ यो आन्दोलनलाई चाहिँ एउटा नराम्रो बाहिर समाजमा नराम्रो जाओस् भनेर सबैजना लागि परिराख्नु भएको रहेछ। र कतिले भन्छन् जेनजीले यो 100वटा पार्टी खोलेछ, जेनजीहरू अब काम छैन, उनीहरू सकिन काम उनीहरू आफै गर्दैछन्, अलग अलग भइरहेका छन्, जेनजी जेनजीमै मेलमिलाप छैन भन्ने खालको कुरो सुन्यो। तर यहाँहरूलाई के यथावत होस् कि हामी हिजो पनि अलग अलग भएर लडेको थियौँ र अलग अलग भएर लडेको भए त्यो सरकार ढाल्न सक्ने थिएनौँ पनि होला। र अब आउँदो दिनहरूमा पनि हामी अलग अलग छैनौँ। जम्मा जम्मी अहिले जेनजीले पार्टी खोलेको भनेको तपाईँको मलाई लाग्छ चारवटा होला। चारवटामा पनि के छ भने हाम्रो माग धारणा जुन पहिला जेनजीको थियो त्यो रोडमा जाँदाखेरि आन्दोलन गर्दाखेरि सबै एउटै हो। विविध कारणहरूले गर्दाखेरि हामी एकजुट हुन सकेको छैनौँ, तर अन्त्यमा गएर भनेको हाम्रो एकजुट भएर नै अगाडि बढ्ने हो। हाम्रो माग, एजेन्डा, धारणाहरू सबै एउटै हुन्। त्यसै गरी काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि गइसकेपछि यहाँ सम्पूर्ण मैले अन्य साथीहरूसँग पनि सोधेँ, तपाईँ घाइतेहरूलाई जेनजीको यो जुन अगुवा भनाउँदोहरू छन्, यो कोही पार्टी खोल्ने, कोही के गर्ने, अब कसरी जाँदाखेरि ठिक होला, हामी जस्तो घाइतेहरूलाई चाहिँ कसरी न्याय मिल्ला त? अब कतै हिजोको जनआन्दोलन जस्तै अन्य अन्य जनआन्दोलन जस्तै केही स्वार्थी मान्छेहरू मात्रै ती ठाउँमा पुगेर हाम्रो बलिदान त त्यसै खेर जाने होइन भन्ने खालको एउटा जति पनि घाइतेहरू थिए घाइतेहरूसँग भेटेँ, वार्ता गरेँ, कुराहरू गरेँ, शहीदको परिवारसँग कुरा गरेँ र हामीले के निष्कर्षण गऱ्यौँ भने अब अहिले सरकार, अन्तरिम सरकारले जे जसरी भए पनि बल प्रयोग गर्यो भने हामी निरन्तर माग गरिराख्दाखेरि पनि अहिले पनि शहीदका परिवारहरू ती रोडमा बसेर कोही अनसन बसिराख्नु भएको छ त कोही बारम्बार त्यो न्यायको ढोका ढकढकाइराख्नु भएको छ। तर पनि हामीले बनाएको अन्तरिम सरकारले नै माग सुन्वाई भएन, नगरिसकेपछि भोलि गएर अर्को सरकारले के गर्छ त? अब यो चुनावी माहौलमा जसरी भए पनि लाने कुरो छ सरकारले, के गर्ने? हामी जे जति पनि घाइते छौँ सबैजनाले कसरी चाहिँ न्यायको बाटो कसरी खोज्ने भन्ने खालको एक खालको सल्लाह गरियो र सबैजना जति पनि घाइते थिए, शहीदको परिवारहरू थिए, अब भोलि गएर तपाईँको चुनावै हुन्छ, चुनावी माहौलमै जाने भयो भने हामी पनि एउटा घाइतेहरू सबै एकजुट हुनुपर्छ र हाम्रो यो मागलाई चाहिँ पुरा गर्नुपर्छ जसरी पनि भन्ने खालको कुरो लिएर एउटा पार्टी दर्ता गऱ्यौँ। पार्टीको नाम रहेको छ राष्ट्रिय परिवर्तन पार्टी। हिजो देशले पनि, देशको सम्पूर्ण युवाहरू पनि त्यही परिवर्तनकै लागि होमिनु भएको थियो र हामीले अङ्गभङ्ग भएको जति पनि शहीदहरू भएको थियौँ ती पक्कै पनि परिवर्तनै खोजेर अगाडि बढ्नु भएको थियो र त्यो पार्टीको नाम पनि हामीले राष्ट्रिय परिवर्तन पार्टी नै भनेर हामी अगाडि बढिरहेको छौँ। अहिले हाम्रो चुनाव चिन्ह रहेको छ बाँसुरी। र म यहाँहरूलाई के यथावत गराउन चाहन्छु भने हिजोको आन्दोलनमा जसरी एउटा शहीद परिवारहरूले अहिले पनि न्याय पाएका छैनन् र हामी यो माहौलमा, चुनावी माहौलमा जाने हाम्रो केही धारणै थिएन, सोच विचारै छैन। तर यदि सरकारले जबरजस्ती हामीलाई त्यो माहौलमा धकेल्छ भने हामी त्यही प्रक्रियाबाट अगाडि बढ्छौँ भनेर त्यो पार्टी खोलिएको हो। र हिजोको जे जति पनि शहीदहरू जस्तो एउटा इतिहासको पानामा हाम्रो योगदानहरू इतिहासको पानामा मात्रै सीमित नगरियोस्, हामी भोलि जे जति पनि घाइते र शहीदहरू थियौँ उनीहरूलाई चाहिँ एउटा ती इतिहासमा मात्रै सीमित नराखिकन एउटा व्यवहारिक परिवर्तन, उनीहरूको माग के थियो, धारणा के थियो, एउटा देशलाई कुन बाटोमा लैजाने थियो धारणा, त्यस धारणाहरूलाई व्यवहारिक रूपमा परिवर्तन गराउने धारणा सोच विचार लिएर हामीले त्यस राष्ट्रिय परिवर्तन पार्टी नाम लिएर एउटा बाँसुरी चुनाव चिन्ह लिएर भोलि यदि सरकारले चुनावी माहौलमै धकेल्यो भने हामी त्यसबाट पनि अगाडि बढ्नेछौँ। यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
यस कार्यक्रम जेनबाट उपस्थित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट न्यानो परिवर्तनकारी अभिवादन चढाउन चाहन्छु। नमस्कार। म एउटा युवा जेनजी उमेर समूहको र साथै यही धरानकै आँगनमा पढेर बढेर हुर्किएको एउटा धराने युवा र म एउटा सचेत नेपाली नागरिक पनि। आज युवा भन्ने शब्द उच्चारण गरिरहँदा युवा भनेको देशको भविष्य हो, तर यही युवाले आफ्नो भविष्य बनाउनको लागि विदेशिनु परिरहेको अवस्था अहिले हामीले धेरै देखिरहेका छौँ। धेरैजना लाखौँको सङ्ख्यामा विद्यार्थीहरू, युवा साथीहरू, म जस्तै युवाहरू अहिले विदेशिनुको लर्कोमा लागिरहेको छ र हिजोको दिनमा म पनि नलागेको भन्न सक्दिनँ। म पनि हिजोको दिनमा म विदेश जानको लागि तम्सिएकै युवा हो, तर यो देशको एउटा देशप्रतिको एउटा राष्ट्रभाव र देशप्रतिको एउटा मायाले गर्दाखेरि म यो ठाउँमा अड्किएको छु। देशमा हामी जस्तो युवाहरू विदेशमा पलायन भयो भने यो देश कसले विकास गर्छ भन्ने एउटा मेरो मनमा लागेको हुनाले गर्दाखेरि म यो देशमा राष्ट्रको लागि केही गर्नुपर्छ, यो नेपालको लागि केही गर्नुपर्छ भनेर बसेको छु। तर म जस्तो सोच्ने सबै हुन्छ भन्ने छैन। मेरो आफ्नै दाइ आजभन्दा 2 महिना अगाडि विदेश जानुभएको छ, त्यो पनि 10 वर्ष भिजा लगाएर। 10 वर्षसम्म उहाँको भिजा रिजेक्ट हुँदा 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 हिजो अस्ति भर्खर 2 महिना अगाडि विदेश जानुभएको छ। र विदेशमा गएपछि उहाँको अर्कै छुट्टै स्ट्रगल होला, त्यहाँको भाषाबाट स्ट्रगल होला, त्यहाँको कामबाट स्ट्रगल होला, तर त्यहाँबाट दुःख गर्नुपर्ने भनेको एउटै चिज हो, त्यो दुःख। र अहिले हामीले के कुराहरूमा दुःख पाइरहेको छौँ भने यो अनइम्प्लोइमेन्ट भनिन्छ नि, बेरोजगारी। यो सरकारबाट यो अहिले देशको परिस्थितिले गर्दाखेरि हामी कैयौँ युवाहरू बेरोजगारीको अवस्थामा छौँ र बेरोजगारी हुँदै गर्दाखेरि मान्छेको मनस्थितिमा नराम्रा नेगेटिभ थिङ्किङहरू आउन सक्छ। त्यो नेगेटिभ थिङ्किङहरूले धेरै कुराहरू उब्जनी गराउन सक्छन्। ती कुराहरूमा लागु औषधि दुर्व्यसनको पनि हुनसक्छ र अरू कुरा सुसाइडल थट्सहरू पनि आउन सक्छ। र त्यसैले गर्दा ती कुराहरू आउनु भनेको एउटा व्यक्ति दुर्व्यसनमा फस्नु वा यो सुसाइड एटेम्प्ट गर्नु भनेको यो पुरै राष्ट्रप्रतिको एउटा नराम्रो असर हो। राष्ट्रलाई असर पर्छ। एउटा व्यक्तिले गर्दाखेरि उसको परिवारलाई असर पर्छ, समाजलाई असर पर्छ र देशलाई नै असर पर्छ। त्यही भएको कारणले गर्दाखेरि यो असर केले पारिरहेको छ त यो देशको स्थितिले। यो देशकै स्थिति हटाउनको लागि हामी हिजोको दिनमा 2000 यो भाद्र 23 र 24 गतेको दिन हामी जेनजी आन्दोलनमा अग्रसरको रूपमा अगाडि रहेका थियौँ। म त व्यावसायिक रूपले म झापामा रहिरहेको छु अहिले। म मेरो जन्मघर यो ठाउँ मेरो भनेको ठाउँ नै धरान हो, तर म व्यावसायिक रूपले झापामा बसिरहेको छु। र हिजोको दिनमा 23 र 24 गतेको दिन आन्दोलन भइरहँदाखेरि म बिर्तामोडमा आन्दोलनको रूपमा अग्रपन्थीमा रूपमा हामी आन्दोलनमा थियौँ। हाम्रो राजेश सर पनि हुनुहुन्थ्यो र त्यहीँ हाम्रो दिनेश राजवंशी सर पनि हुनुहुन्थ्यो, मेरो साथीको रूपमा, हामी चिनजान भएको साथीको रूपमा। र त्यो हुँदाहुँदै त्यो दिन एकदमै यस्तो मार्मिक घटना घटेको छ, त्यो म कहिले जिन्दगीभरि पनि बिर्सन सक्दिनँ। मेरो आँखा अगाडि नै दिनेश राजवंशी ढल्नु भएको थियो, शहीद हुनुभएको थियो। उहाँलाई यही हातले मैले उठाएका थिएँ। अझै पनि यो तातो खुन अझै पनि मेरो हातमा त्यो फिल हुन्छ। र हामी त्यस पश्चात उहाँको शवहरू उहाँको परिवारहरूलाई बुझाइयो र परिवारलाई पनि भेट्नका लागि गइरहँदाखेरि उहाँको साना साना नानीहरू रहेछन्। उहाँको एउटा ठुलो छोरा र एउटा सानो नानी हुँदो रहेछ र ठुलो छोरा त के हदसम्म बुझ्नुहुन्छ होला, आफ्नो बाबाले वीरगति प्राप्त गर्नुभयो, तर उहाँको सानो नानीले बुझ्न सक्नुहुन्न। उहाँको सानो नानीलाई अझै पनि थाहा छैन कि उहाँको बाबा शहीद हुनु भइसक्यो भनेर। भोलिको दिनमा हाम्रो जत्रो उमेरमा पुगेपछि उहाँले आफ्नो बाबा खोज्नुहोला, बाबालाई के भयो भनेर प्रश्न गर्दै गर्दाखेरि बाबा त शहीद भयो भनेर भन्नुहोला कसैले। के का लागि शहीद हुनुभयो त? परिवर्तनका लागि। खोइ त परिवर्तन, परिवर्तन त्यति बेलासम्म आएको रहेन रहेछ भने त्यो नानीले कुन परिवर्तनका लागि उसले आफ्नो बाबा गुमाएको थियो भन्ने प्रश्न अवश्य गर्नुहोला, गर्न सक्नेछ। र त्यो उसको श्रीमतीले आफ्नो बुढा, आफ्नो श्रीमानलाई गुमाउँदै गर्दाखेरि उसको श्रीमानले जुन परिवर्तनको लागि आफ्नो ज्यान दिनुभएको थियो त्यो परिवर्तनले पाएन भने त्यो श्रीमतीको सिउँदो पुछिनेको कुनै अर्थ नै रहँदैन, अर्थ नै रहँदैन। तसर्थ उहाँहरूको भोइसहरू, आवाजहरू दबिनु हुँदैन भन्ने कुरालाई लिएर हामी हिजोको दिनमा म पनि स्वयं एउटा घाइते नै हुँ, मलाई पनि घाइते चोट लागेकै छ र हामी सम्पूर्ण पूर्व पश्चिममा नै गएर हामीले घाइतेहरूलाई भेला गरेर एकीकृत गरेर अब हाम्रो आवाजहरू कहिले दब्नु हुँदैन। हिजोको दिनमा त्यो सडकमा उत्रिँदै गर्दाखेरि हाम्रो जुन तरिकाले एउटै आवाज थियो त्यही तरिकाले अबको दिनहरूमा पनि हाम्रो आवाजहरू अगाडि बढ्नुपर्छ भन्ने यो उद्देश्यलाई लिएर हामी हिजोको दिनमा काठमाडौँमा थियौँ र काठमाडौँमा गइरहँदाखेरि हामी सम्पूर्ण घाइते र शहीदहरूको परिवार नै बिच बसेर मिटिङ बसेर छलफल गरेर अब देशले बिस्तारै चुनावतर्फ मोडिँदै गएको अवस्था हामीले देखिरहेका छौँ। र यो हाम्रो कुनै पनि हिजोको दिनमा हामी सडकमा ओर्लिँदै गर्दाखेरि हामी कुनै पनि चुनाव गराउनुपर्छ भन्ने हेतुले गएका थिएनौँ, तर पनि बाध्यतावश यदि देश चुनावतिर अगाडि बढ्छ भने हामी घाइते र शहीदहरूको आवाज अगाडि बढाउनका लागि हामीले एउटा पार्टी खोल्नै पर्छ र पार्टीको नाम राष्ट्रिय परिवर्तन पार्टी रहेको छ र यसको चुनाव चिन्ह पनि बाँसुरी रहेको छ। र अब यो पार्टीमा को को हुनुहुन्छ भन्दै गर्दाखेरि हामी अगाडि देखिरहेका छौँ, हाम्रो अध्यक्षतामा हुनुहुन्छ हाम्रो राजेश पोर्तेल, जसले आफ्नो खुट्टा गुमाउनु भएको छ, र हाम्रो अन्य सदस्यहरूमा हुनुहुन्छ हाम्रो शहीदको परिवार र म स्वयं घाइते पनि रहेको छु। हिजोको दिनमा म जानती राजवंशीज्यूलाई, उहाँ दिनेश राजवंशीको मिसेस हुनुहुन्छ, उहाँको घरमा गइरहँदाखेरि उहाँ धेरै अलिक न्यून अति नै दुखी स्थितिको परिवारकोबाट बिलोङ्स गर्नुहुँदो रहेछ। र अन्य घरमा हाम्रो राजेशजी स्वयं यहीँ हुनुहुन्छ, उहाँको 7 वर्षको छोरी हुनुहुन्छ। र अहिले उहाँ एउटा बाबा भएको नाताले गर्दाखेरि उहाँले अहिले उहाँको काँधमा आफ्नो छोरीलाई राखेर हिँड्नुपर्ने अवस्था हो खासमा, तर उहाँ अहिले स्वयं बैशाखीको सहाराले हिँड्नु परिरहेको छ। त्यो एकदमै विडम्बना छ। र हाम्रो शान्तनु भाइ जो अहिले उहाँलाई हामीले देखिरहेका छौँ, उहाँ कति नाजुक स्थितिबाट गुज्रेर अहिले यो स्थितिमा आउनुभएको छ। र हाम्रो भूपेन्द्र खड्काजी उहाँले 27वटा छर्रा अझै पनि शरीरमा बोकिराख्नु भएको छ। कतिवटा छर्राहरू त्यही शरीरभित्र नै छोड्नुपर्छ, नत्र छोडिएन भने ती कुराहरूले नसाहरूलाई असर पार्छ र पुरै शरीरै प्यारालाइसिस हुन सक्ने सम्भावना हुन्छ भन्ने कुराले गर्दाखेरि अहिले उहाँको शल्यक्रिया रोग भइकन केहीवटा छर्राहरू निकालेर अन्य छर्राहरू चाहिँ शरीरमै बोकेर हिँडिरहेको हुन्छ। र अन्य हाम्रो साथीहरू जो चाहिँ घाइते हुनुहुन्छ र शहीदको परिवारहरू हुनुहुन्छ, मन्जु सरदारज्यू, र यसरी नै हामी हिँडिरहेका छौँ। र मैले भन्दै गर्दाखेरि मेरो एकजना भाइ हुनुहुन्छ प्रवेश राई, काठमाडौँमा हुनुहुन्छ, उहाँ पनि भर्खरै विदेशबाट युएईबाट एउटा वेटरको काम गर्दै गएर आइरहनु भएको थियो, एउटा छुट्टीमा आउनुभएको थियो। र आउँदै गर्दाखेरि यो एउटा आन्दोलनमा पनि उहाँ पनि सहभागी हुनुभयो। उहाँमा पनि फ्रस्ट्रेसन छ नि त, उहाँ पनि विदेशबाट आउनुभएको छ, विदेशमा त झन् कति दुःख हुनसक्छ। यो सबै फ्रस्ट्रेसनलाई पोख्नका लागि हिजोको दिनमा संसद भवन अगाडि जाँदै गर्दाखेरि उहाँले पनि शरीरमा छर्राहरू भेट्नुभएको थियो। 4वटा छर्रा उहाँको शरीरमा अझै पनि छ। र हिजोको दिनमा अस्ति भर्खरै एक महिना अगाडि नै उहाँ विदेशमा जानुभयो र त्यो छर्राहरू साथसाथै लिएर जानुभयो। र अन्तिम जाने बेला पनि उहाँले भन्नुभएको थियो, मैले यो शरीरमा छर्राहरू त बोकिरहेको छु, तर यो छर्राहरूको अवश्य मूल्य होस्, मैले चाहेको परिवर्तनहरू हजुरहरूले अवश्य ल्याउनु हुनेछ भन्ने एउटा प्रतिबद्धताका साथ जानुभएको छ। र त्यही प्रतिबद्धता र त्यही घाइते र शहीदहरूको सपना र मागहरू पुरा गर्नका लागि यो राष्ट्र परिवर्तन पार्टी अगाडि बढेको हो, यो बाँसुरीको चिन्हलाई लिएर। र अब किन यो पार्टी खुलिएको भन्ने कुराहरूमा मैले विस्तृत रूपमा जानकारी दिएँ। र अब अन्य अन्तिममा म के पनि भन्न चाहन्छु भने हाम्रो यो पार्टी कुनै पनि एउटा पदको लोभबाट खोलिएको पार्टी होइन। अहिलेको रिसेन्ट फेजमा अध्यक्षतामा हाम्रो राजेश पोर्तेल हुनुहुन्छ र म उपाध्यक्षमा छु। भोलिको दिनमा मभन्दा योग्य, मभन्दा अझ भिजनरी, अझ राम्रो व्यक्ति आउनु भने हामी सर्लक्क तुको तु यहीँनिर राजीनामा दिएर उहाँहरूको नाम अध्यक्ष र उपाध्यक्षमा दिन चाहन्छौँ भने यही प्रतिबद्धता यही स्टेजबाट दिन चाहन्छु। र अबको दिनमा शहीद अनि घाइतेहरूको पार्टी भन्ने बित्तिकै यो राष्ट्र परिवर्तन पार्टी हो भनेर बुझ्नुहोला भन्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु। नमस्कार।
शान्तनु ढकाल हुनुहुन्छ।
म 18 वर्षको उमेरमा सडकमा हुँदै आखिर के का लागि? It is not for petrol, it is not for मासुभात, and it is not for my any personal convenience. It is my love towards my nation. आखिर भदौ 23 र 24 गतेको आन्दोलनमा हाम्रो धेरै भाइ दाजुभाइ दिदीबहिनीहरू शहीद हुनुभयो, कैयौँ हजारौँको सङ्ख्यामा घाइते हुनुभयो। उहाँको रगत खेर नजाओस् भन्ने चाहन्छु म। र यसै चुनावी माहौलमा हाम्रो राजेश दाईको पार्टीलाई पनि म समर्थन गर्दछु। र हाम्रो जुन घाइतेहरूको माग छ, यो माग पुरा होस् भन्ने चाहन्छु र एउटा राम्रो नेपालको म आशा गर्दछु। धन्यवाद।
नमस्कार। 23-24 गतेको 23 सुरु दिनै मलाई चाहिँ झरा लागेको थियो। अनि यो हामी सडकमा चाहिँ खासमा यो चुनाव गराउन फेरि अथवा पार्टी खोल्न चाहिँ उत्रेको थिएनौँ। खासमा हामी चाहिँ देशको परिवर्तन चाहन्थ्यौँ र भ्रष्टाचार नहोस् भनेर उत्रेको थियौँ। तर अब समय बित्दै जाँदा यो जुन माहौल सेलाउँदै जाँदाखेरि सरकारले जसरी पनि आखिरी अन्तिममा हाम्रो मागहरू सम्बोधन नगरी चुनावमै जाने निष्कर्ष निकालेको हुनाले चाहिँ हाम्रो यो राजेश पोर्तेल दाईले खोल्नुभएको पार्टी यो चाहिँ ब्याकअप जस्तै हो। जस्तो हाम्रो माग अगाडि पुरा भयो भने हामी अब चुनावमै जानुपर्ने भन्ने पनि छैन, तर माग अहिलेसम्म पुरा हुने केही छाँटकाँटै नदेखेपछि चाहिँ हामीले पनि पार्टी चाहिँ खोलिराखेको हो। त्यसैले सबैलाई म यही आह्वान गर्न चाहन्छु यहाँबाट दमकवासीलाई पनि, दमकबाट भए पनि म अब हाम्रो बा जतिको म बोल्न चाहिँ सक्दिनँ, उखान टुक्का भन्न सक्दिनँ, त्यस्तो बोल्ने बानी पनि छैन, त्यस्तो पोलिटिकल इन्फ्लुएन्स पनि होइन म। त्यसैले सबैले यहीँबाट के आह्वान गर्न चाहन्छु भने हाम्रो यो राष्ट्र परिवर्तन पार्टीलाई चाहिँ सबैले समर्थन गरिदिनु होला र अब देश बनाउनुपर्छ। धन्यवाद।
मेरो वडा नम्बर, नमस्कार, मेरो धरान नगरपालिका वडा नम्बर 5 साजन राईको दाई, साइना दाई। के छ भने हाम्रो जेनजी भाइहरूले धेरै देशको परिस्थितिको लागि दुःख गर्नुभएको छ, त्यसको लागि मेरो लागि धेरै धन्यवाद। हामी सबैजना नेपाली जनता भएर एक भएर सहयोग गर्नुपर्ने हुन्छ। त्यति खासै मलाई बोल्नु आउँदैन, त्यही पनि नरिसाइदिनु होला, त्यो अलिक ढिलो ढिलो बोल्दाखेरि चाहिँ सबैजनाले अब यसको लागि चाहिँ अब सहयोग गरागर गऱ्यो भने हाम्रो आफ्नो देश बनाउनलाई कुनैको घरिभरि हुँदैन होला, सबैजना एक भएर लड्दै जानुपर्ने हुन्छ। अब अहिलेको हाम्रो पुरानो दलहरू पनि अब दादागिरी रूपमा आएका छन्, ठाउँ ठाउँमा सुनेको छु तर आँखाले चाहिँ देखेको छैन। अब योलाई पनि अब केही होला, अब ठिकै हाम्रै यो हाम्रो के भयो तपाईँ पार्टीमा यो राष्ट्र परिवर्तन पार्टीलाई चाहिँ सहयोग गरौँ होला। अब सबैले हामी एक भएर सहयोग गर्नुपर्छ। धन्यवाद। यति नै मेरो अनुमति। धन्यवाद।
उहाँ चाहिँ हुनुहुन्थ्यो धरान 5 निवासी शाहजहान राई, स्वर्गीय शाहजहान राईका दाजु हुनुहुन्थ्यो।
विकल्प खोज्दैछ, देशले सोध्दैछ, विकल्प खोज्दैछ, के गाउँ के सहर परिवर्तन खोज्दैछ, के गाउँ के सहर परिवर्तन खोज्दैछ। यहाँ उपस्थित सबैमा नमस्कार। म एक जेनजी युवा नेपाली। आदरणीय जनसमुदाय, यो राष्ट्रिय परिवर्तन पार्टी कुनै ठुलो नेताको पद र लोभले जन्माएको पार्टी होइन। यो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन शहीदको रगत, घाइतेको पीडा र कैयौँ आमा बाबाको आँसुबाट जन्मिएको जेनजी यो परिवर्तन पार्टी, राष्ट्रिय परिवर्तन पार्टी एउटा साझा घरको रूपमा रहेको छ। हामीले पुरानो भ्रष्टलाई जोगाउने होइन, देशलाई जोगाउने, व्यवस्था बदल्ने र फेरि पुनः देशमा न्याय स्थापित गर्ने इतिहासबाट हामी बाध्यतावश यहाँ आएका छौँ, यहाँ उठेका छौँ। हाम्रो माग कुनै पनि ठुलो थिएन, हामी सबैलाई थाहा नै छ। बस हामीले देशमा सुशासन चाहिन्छ भन्ने माग मात्र थियो, प्रत्यक्ष शासन प्रणालीको माग थियो। तर हाम्रो मागलाई सुनाइ भएन, उल्टै हामीमाथि ताकी ताकी गोली प्रहार भयो। हामीलाई कुनै कुर्सीको लोभ होइन, हामीलाई कुनै पदको लोभ छैन। हाम्रो लक्ष्य कुनै पद कुनै कुर्सी होइन, हाम्रो चाहना परिवर्तन हो। देशमा आमूल परिवर्तनको माग हो, देशमा आमूल परिवर्तन ल्याउनु पर्छ भन्ने हाम्रो चाहना हो, हाम्रो उद्देश्य हो। र अघि हाम्रो दाइले भनिसक्नु भएको छ र सबैजनाले भनिसक्नु भएको छ कि अबको यो हाम्रो देशको हालतमा, अहिलेको यो अवस्थामा हेर्ने हो भने सरकारले सेना प्रहरीको बल भरमा परेर भए पनि देशमा चुनाव माहौल भित्रै रहनु भएको छ। र सञ्चार मन्त्रीले पनि अस्ति भर्खरै हामी सबैलाई अवगत भएकै कुरा हो, उहाँले हामीलाई सबैजनालाई उहाँले चुनाव हुँदैछ भनेर सूचना पनि प्रवाह गरिसक्नु भएको थियो, गरिसक्नु भएको छ। र अबको समयमा हामी नेपालीहरू यो नेताले देश बिगारो, त्यो नेताले देश बिगारो, यसले केही गर्न सकेन भनेर अरूलाई मात्र दोष नदिउँ, किनभने हाम्रो हातमा थियो नि त नेतृत्व चुन्ने पावर, तागत त हामीले नै चुनेर पठाएका हौँ ती नेतृत्वहरूलाई, वो ती लिडरहरूलाई। तसर्थ हामी उहाँहरूलाई पनि दोष नदिउँ, आफूले आफूलाई पनि आफ्नो छातीमा हात राखेर आत्मा समीक्षा गरौँ कि अबको दिनमा हामीले कि कसलाई भोट हाल्ने, कि कसलाई हामीले नेतृत्वमा पुर्याउने, कसलाई सत्तामा पुर्याउने भनेर हामी सबैजना सजग हुनुपर्छ। अब हामी सारा नेपालीहरूको चेतना चाहिएको छ। अब हामी सारा नेपालीहरू अन्ध्यारो बाटोमा होइन, उज्यालो बाटोतिर लम्काउनु पर्ने दिन आएको छ। यदि अहिले हामी नेपालीहरू जागेनौँ भने हाम्रो देश कहिले पनि परिवर्तन हुँदैन, हाम्रो देशमा कहिले पनि आमूल परिवर्तन आउँदैन। हाम्रो पुस्ताको सपना कहिले पनि पुरा हुँदैन। हाम्रा साथीहरूले, हाम्रा शहीद युवाहरूले शहीद हुनुभयो, रगत दिनुभयो, बलिदान दिनुभयो, के को लागि? देशमा आमूल परिवर्तन ल्याउनका लागि। तर फेरि पनि हामी टुक्रा टुक्रा भयो भने, छरपष्ट भयो भने, जातमा, धर्ममा, भाषामा हामी फेरि नै छुट्टिने कुरा गर्यौँ भने, फुटिने कुरा गर्यौँ भने हाम्रो देश कहिले पनि बन्दैन।
भन्ने गर्छन् कहीँ कतैबाट कसै कसैले हामीलाई यस्तो खालको कुराहरू पनि तेर्साउने गर्नुहुन्छ, तिमीहरू त सानै छौ, तिमीहरू त बच्चा नै छौ, राजनीतिको बारेमा तिमीहरूलाई केही थाहा छैन, तिमीहरू आफ्नो भविष्य बनाऊ, पढे लेख, खेल भनेर हामीलाई कहीँ कतैबाट यस्तो कुराहरू पनि तेर्साउने गर्नुहुन्छ। र म यही मञ्चबाट यो प्रश्नको जवाफ दिन चाहन्छु कि हो, हामी राजनीतिमा त्यति धेरै परिपक्व छैनौँ, तर हामीलाई हाम्रो देशको माया छ। आजसम्म जो सत्तामा हुनुहुन्थ्यो, जो राजनीतिज्ञ हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई राजनीति असल हो भनेर कहिले पनि सिकाउनु भएन, त्यस्तो ज्ञान कहिले पनि दिनु भएन। खालि हामीलाई ज्ञान दिनुभयो त राजनीति एउटा फोहोरी खेल हो, राजनीति एउटा फोहोरी खेल हो। आफ्नै आँखा अगाडि अन्याय भइरहेको देखिरहँदा, आफ्नै अगाडि आँखा अगाडि शोषण भइरहेको देखिरहँदा, आफ्नै आँखा अगाडि भ्रष्टाचार भइरहेको देखिरहँदा हामीलाई कसरी राजनीतिमा चासो हुन्छ? हामीलाई राजनीतिमा चासो हुँदैन। त्यो किन हामीलाई नेतृत्वकर्ताहरूले, जो लिडर हुनुहुन्थ्यो, जो सरकारमा हुनुहुन्थ्यो, उहाँहरूले राजनीति फोहोरी खेल हो भनेर बुझाउनु भएको थियो। तर अहिले आएर बुझ्दा राजनीति आफैमा फोहोरी होइन रहेछ। जो राजनीति गर्नुहुन्छ त्यो राजनीतिज्ञ चाहिँ फोहोरी भएर राजनीतिलाई फोहोरी बनाएको रहेछ भन्ने कुरा आज आएर बुझियो। र हामी राजनीतिमा पोख्त नभए पनि हामी आफ्नो देशको बारेमा सोच्छौँ, आफ्नो देशको भविष्यको बारेमा सोच्छौँ। दुनियाँका उदाहरणहरूले देखाइसकेका छन्, देखाइसकेका छन् देशमा एउटा जिम्मेवार, इमान्दार र दूरदर्शी देशमा एउटा लिडर भयो भने देश कहाँदेखि कहाँ पुग्छ भनेर। जसरी सिङ्गापुर अल्प समयमै उचाइमा पुग्यो, इजरायल सानो देश भए पनि स्टार्टअप नेसन भनेर चिनियो, भियतनाम द्रुत गतिमा उक्लियो, युएई, दुबई मरुभूमि भए पनि विश्वको केन्द्र बन्न पुग्यो, जापान युद्धपछिको विनाशबाट पनि आज आएर विश्वमा शान्तिको देश भनेर चिनियो। तसर्थ त्यहाँ सबै एउटै सूत्र थियो कि नेतृत्व गर्ने मान्छे सही हुनुपर्छ र देशमा, मनमा, सोचमा आफ्नो राष्ट्र हुनुपर्छ। तसर्थ अब हामी सबै नेपालीहरूको हृदयमा, मुटुमा र सोचमा पहिला नेपाल आउनुपर्छ, हाम्रो देश आउनुपर्छ, राष्ट्र आउनुपर्छ। तब पक्कै पनि हाम्रो देश पनि उठ्नेछ, बन्नेछ, चम्किनेछ र हाम्रो शहीदहरूको सपना पनि पुरा हुनेछ। नमस्कार, जय नेपाल।
सबै बोल्नु साजन निरालाको दाजु पनि छ त यो पछाडि, यो भाइको पोर्तेल भाइको पछाडि साजन निरालाको दाजु पनि छ क्या, पछाडि कान पटाउने
खोइ ए अब सकिनु आँटेको। लास्ट को वक्ता छ?
छैन।
छैन अब।
हेलो, धेरै धेरै धन्यवाद छ उहाँहरूको। सबै हाम्रो टिम हुनुहुन्थ्यो, हाम्रो राजेश दाई अनि त्यसपछि राजेश पोर्तेलजी अनि हाम्रो भूपेन्द्र खड्काजी अनि हाम्रो घाइते र शहीद परिवारबाट जति पनि हुनुहुन्थ्यो, मैले उहाँहरूलाई समय दिएर यस मञ्चबाट बिदा भएकी थिएँ। र राजेश पोर्तेलजी मात्र नभएर आजको हाम्रो यस कार्यक्रममा ज्यास्मिन ओझा, किशोरी कार्की जो भर्खरै मात्रै नयाँ पार्टी दर्ता गर्नको लागि उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्ना कुराहरू राख्नको लागि बोलाएका थियौँ, उहाँहरू यहाँ उपस्थित हुन सक्नु भएन। र अब भने म हजुरहरूलाई यो कुरा अवगत गराउन चाहन्छु, हामीसँग हाम्रो अन्तिम कोसेली नाटक रहेको छ र त्यो नाटक हामी सबैले हेर्नुपर्ने नै छ। मैले नाटकको विषयमा धेरै कुराहरू भनिसकेकी छु र नाटक सँगसँगै अब अन्तमा हामीसँग हाम्रा दुईजना हुनुहुन्छ साथीहरू, उहाँहरूले आफ्नो कुराहरू राखिसके पश्चात हाम्रो नाटक जो देशमा भएको हाम्रो जति पनि भएको हिजोको दिनमा भएको छिन्ताङ घटनाकाण्डदेखि लिएर अरू हाम्रो जनवादी अथवा भनौँ न हाम्रो त्यतिखेर भएको आन्दोलन जुन
लगायत
प्यारा भाइ बहिनीहरू सम्पूर्णमा म नमस्कार र जय मातृभूमिको अभिवादन टक्राउन चाहन्छु। जय मातृभूमि। सन्धि अभिवादन यहाँहरूमा सम्पूर्णमा। म वरुण यादव, मधेस प्रदेश सिराबाट। आज यो कार्यक्रम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म को अभियान आज यो सुन्दर नगरी धरानमा आइपुग्दाखेरि म पनि उपस्थित भएको छु। यहाँनिर यति धेरै जनमानिसहरू उपस्थित हुँदाखेरि म एकदमै खुसी भएको छु। र यो जेनजी युनाइटेड मुभमेन्टको साथमा यो एउटा जिल्ला, एउटा यो कोशी प्रदेश अथवा यहाँको जिल्लाहरू मात्र छैनन्, यहाँको जेनजी युनाइटेड परिवर्तनको साथमा मधेस प्रदेश पनि छ र मधेस प्रदेशको प्रत्येक जिल्ला छ। र मधेस प्रदेश मात्र पनि होइन, यो सातवटा प्रदेश यो जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनको साथमा छ। त्यसैले अब जुन यो जेनजी मुभमेन्टले देखेको सपनाहरू छ र यसको एजेन्डाहरू, मेन खास गरी एजेन्डाहरू छ, त्यो भनेको शहीदहरूको सपना र घाइतेहरूको भावनालाई जोडेर उत्पन्न भएको यो जेनजी मुभमेन्ट युनाइटेड फर परिवर्तन हो। यहाँनिर यो जसरी एउटा क्षेत्रलाई, एउटा जातलाई, एउटा धर्मलाई सबैलाई चाहिने समय गरेर अगाडि बढिरहेको छ, त्यो यतै अत्यन्तै यो राम्रो पक्ष हो यो जेनजी युनाइटेड मुभमेन्ट परिवर्तनको। त्यसैले यहाँनिर सम्पूर्ण यो जेनजी युनाइटेड मुभमेन्ट परिवर्तनमा सबैलाई यसको उयो काख धेरै ठुलो छ, यहाँनिर सबैलाई अटाउनु। जसरी हाम्रो नेपाल आमाको कोख धेरै ठुलो छ नि, जसरी यो चार वर्ण 36 जातको यो साझा बगैँचा फुलबाडी नेपाल हो नि, त्यस्तै सम्झिनुहोस् यो जेनजी मुभमेन्ट युनाइटेडलाई त्यस्तै सम्झिनुहोस् तपाईँहरू। यहाँनिर कसैलाई काखा कसैलाई पाखा हुँदैन, यहाँनिर सबलाई समानता व्यवहार हुन्छ। तपाईँहरू योमा धेरै साथीहरू यहाँनिर लगभग 40-45 हजार जुडिसक्नु भएको छ, सबैले त्यो महसुस गरिराख्नु भएको छ के। र देश परिवर्तनको निम्ति अब हामी सबैजना एउटा मधेसबाट मात्र होइन, एउटा पहाडबाट मात्रै होइन, एउटा जिल्लाबाट मात्रै होइन, एउटा गाउँबाट मात्रै होइन, गाउँदेखि सहरसम्म सबैजना एकताको अभियान लिएर र हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। र यहाँनिर उपस्थित यत्रो जनमानिस हुनुहुन्छ, उहाँहरू पनि एउटा देश परिवर्तन गर्नुपर्छको निम्ति यहाँनिर धैर्य धारण गरेर बसिराख्नु भएको छ बिहानैदेखि। उहाँहरूमा पनि त स्पष्ट देशलाई कति माया गर्नुहुन्छ यसै झल्किरहेको छ नि त, होइन र? त्यसैले अब गाउँबाट, गाउँ गाउँबाट, घर घरबाट सहरसम्म सबैजना उठ्नुपर्छ र देश परिवर्तनको निम्ति लड्नुपर्छ। जबसम्म हामीले साँचो परिवर्तन यो नेपालमा आइपुग्दैन तबसम्म हामी लडिरहनुपर्छ, जसरी हुन्छ, जे गरेर हुन्छ। हिजोको दिनमा हामीले जुन शास्ति भोग्नु पर्यो त्यो अबको दिनमा भोग्न नपरोस्। किन भन्दाखेरि हामीले स्वयं हाम्रो न राम्ररी शिक्षा पाएको छौँ, न रोजगार पाएको छौँ, न स्वास्थ्यमा राम्रो हस्पिटलहरूमा उयो छ, राम्रो सेवा सुविधा छ। के अब आउने दिनमा पनि त्यस्तै भोग्ने हो त? यदि होइन भने सबैलाई समानता चाहिएको छ भने देश परिवर्तनको निम्ति सबैजना अडिग भएर लड्नुपर्छ, अटल भएर लड्नुपर्छ। त्यसैले म वरुण यादवको तर्फबाट, मधेस प्रदेशको तर्फबाट यहाँहरूलाई म यो भन्न चाहन्छु कि यहाँको धरानवासीहरू मात्रै सिङ्गल मात्रै हुनुहुन्न, हामी छौँ सबै प्रदेशबाट साथमा छ। त्यसैले तपाईँहरू हौसला बढाइराख्नुहोस्, हौसला बढाइराख्नुहोस् र अडिग भएर अब परिवर्तनको निम्ति सबैजना एउटा मधेसे, पहाडे, सम्पूर्ण थारू, सबै मुस्लिम, सबै जात धर्म सबैजना मिलेर अब देशलाई नयाँ नयाँ नेपालको तर्फ एउटा छुट्टै निकास दिनुपर्छ, नयाँ नेपालको निकास दिनुपर्छ। यो सबै हाम्रो काँधमा आएको छ, यो जिम्मेवारी हामी युवाहरूको काँधमा आएको छ, युवादेखि बच्चादेखि बुढो सबैको काँधमा आएको छ। यसलाई मनन गर्नुहोस् र मनन गरेर अब हिजोको दिनमा जे जस्तो अब गर्नुभयो त्यस्तो होइन, नयाँ तरिकाले हामी डिजिटल युगमा हो, अहिले हामी युवाहरू डिजिटल प्रविधि युगमा हो। त्यसैले अब सबैजना यहाँहरूले घर घरमा बसेर अहिले कति राम्रो न्युजहरू हेरिराख्नु भएको छ, समाचारहरू हेरिराख्नु भएको छ, कतिपय त फल्स न्युजहरू पनि हुन्छ, त्यसको पछाडि नलाग्नुहोस्, त्यसको पछाडि नलाग्नुहोस्। यो जेनजी युनाइटेड मुभमेन्टको परिवर्तनको के हो, मेन एजेन्डाहरू के हो, त्यो पनि मनन गर्नुहोस्, बुझ्नुहोस्, अनि मात्र जुड्नुहोस्। सम्पूर्ण नेपालवासीहरूमा यो आह्वान गर्न चाहन्छु म। त्यसैले अब सबैजना एकता भएर देशलाई कसरी निकास दिन सकिन्छ त्योतर्फ सबैजना लागौँ। हस्त, धेरै धेरै धन्यवाद।
Nepal, Namaste, Dharan. I am Sadiksha Rai from Gen Z United for Parivartan. I know I am young. I know that I am still a student. And really, honestly, if I have to say, then I never imagined that I would be speaking up like this. I would be holding a mic, talking about politics in my life ever. But now here I am today, standing talking about politics and working for it, to save the better Nepal and to make the better future for everyone. I had zero interest, no backgrounds, no experience on this. Nothing to make me look qualified, really. But I learned that life does not wait for your qualifications, and especially after what I witnessed, I could not stay silent any longer. And staying silent was impossible for me, so here I am today, from all the way from Kathmandu to Dharan, standing on the stage in front of all of you. The day at Maitighar Mandala, the day changed everything for me. Watching my friend fall apart, seeing the very blood on the ground and feeling the splash of blood hit my clothes, it's not something to forget, and it's definitely not something I could ever forget either. How could I forget the life my own friend sacrificed, thinking for the betterment of this nation? How can I forget the very blood they shed for this nation, for our country, for the motherland, for our home, for Nepal? And those clothes are still at home, unwashed, not because I want to relive the pain, but because it reminds me why I am speaking today. And it reminds me why I need to use my voice as much as I can and as far as possible. Anywhere I go, no matter wherever I am, my voice is necessary. Because in moments like that, your age, your experience, and your interest level in politics, none of that really matters really. But you know what matters? The thing, something that really matters is your voice that you carry with yourself. Because the voice, that very voice is your power. And with that voice, we can bring change if we want to, if we desire. And what matters is the voice, whether you dare to use it the way I'm using right now and the way every youth were using just before me. And if someone my age can witness all of that and still pretend that everything is fine, then what are we even doing? It is my question to all of you. But regardless, however, that moment made one thing painfully and very, very clear to me, that if we youths do not speak for us, if we do not speak up, then nobody else will ever speak for us, and we need to speak up for ourselves and for everyone. And that is when the flames burned inside me and it urged me to decide that the Gen Z United for Parivartan movement, it had to be kicked off. And one by one, one after the other, we started coming together hand in hand as one. That's why we started moving from place to place, Running programs and calling out for unity, waking people up, not because we are experts, not because we are some seasoned political minds either, but because we care and because we've seen what's happening around us with our very eyes, with our own eyes. And because silence is no longer an option. And let me be direct. If we do not contest this election, then the situation, it seems to worsen, and the situation, it seems to appear more severe and serious. And this is not the time, this is not the time for us to step back either, but rather this is the time for us to fight, time for us to stand, and time for us to show that every Gen Z, every youth, we are not here to be silent spectators, but we are here to raise our voices and use it as much as we can. That's also why our Gen Z United for Parivartan stands in support of the newly formed party that you saw here previously, the party called Rashtriya Parivartan Party. Yes, we now stand with them. We are in support of them. And if you ask why, here is why. Because this party right here, it includes every martyr's blood. It includes all the injured and the families of the martyrs, and all those that raised their voices, and all those who paid the highest price for speaking up. And for the first time, the voice has space. The voice, for the first time, it now has platform, and it now has a chance to be heard. And we Gen Z United for Parivartan, stand with them. Every voice that joins us, every person who stands with us, it all builds toward one very thing, and that very thing is Parivartan, real change and the change that is required for every single Nepali. Yes, we are young. You might question our youth, you might question our experience, and yes, let me tell you again, yes, we are young, but remember that we are not just young, but we are also not blind. And inexperienced, if you ask, yes, definitely we might be inexperienced, but also remember that we are not powerless. We might be new to politics, but remember that we are not new to injustice. And if we see injustice anywhere, then we will rise and we will roar, just like the very movement that took place on Bhadra 23 and 24. We are here because we felt the impact firsthand. We are here because we have had enough and we said we are not taking this any further. And we are here because unity is our very strength, and we refuse to be divided yet again and again. We refuse to be divided any longer. So we must stay united, not because it is easy, not because it is difficult, but because it is the only necessity for all of us to be united. Only when we unite can we see the true transformation everywhere, and only can we seek the true change in our nation. And so let us all gather and stay united. And this movement, our movement, this movement of ours, it will continue and it shall continue. Let me tell you all that it will grow and it will flourish regardless different people trying to stop our way. It will continue and we will not stop thriving. We will not stop using our voices wherever we can. And this movement of ours, we will carry this on with our hearts and in our hearts, and we will always move forward, carrying the only message of unity within us. And this time, we are not stepping back. Jai Nepal, Jai Parivartan. Let us And looking at our performances, it really means a lot to us. And also I request every one of you that only if we decide to be united, then can any impossible change that we imagine can happen in this nation. Thank you so much. Thank you.